यसका तीनटा परिभाषा छन् यो लुका। एउटा परिभाषा चाहिँ कुनै ठाउँको तापक्रम, खास गरेर तराईको यो एकदमै प्लेन क्षेत्रको तापक्रम चाहिँ 40 डिग्री वा सोभन्दा बढी 2 वा 2 दिनभन्दा बढी रह्यो भनेपछि त्यो एउटा हिटवेभको क्राइटेरियाभित्र पर्छ भनेपछि, दोस्रो कमसेकम दुईटा स्टेसनमा, दुईटा चाहिँ हाम्रो वेदर स्टेसनमा, यो जलवायु मापन गर्ने केन्द्रमा 40 डिग्री वा सोभन्दा बढी मापन भयो भनेपछि, एउटा मात्रै होइन दुईटामा, र त्यसपछि 2 या 2 दिनभन्दा बढी। तेस्रो क्राइटेरिया भनेको चाहिँ लामो औसतको 30 वर्षको जुन औसत तापक्रम छ त्योभन्दा चाहिँ 4.6देखि 6.5सम्मको डेभिएसन र 6.5देखि माथिको डेभिएसन, लामो औसतभन्दा चाहिँ त्यतिले चाहिँ बढी भयो, त्यतिले माथि गयो भनेपछि त्यो पनि लुको अवस्था हो। भनेपछि समग्रमा अहिलेको डेभिएसन हेर्दाखेरि चाहिँ जस्तो होल यो साउथ एसियन क्षेत्रमा, दक्षिण एसियाली क्षेत्रमै हेर्ने हो भनेपछि भारतमा लगभग 7 डिग्रीको डेभिएसन देखिएको छ हिजोसम्म। धेरैवटा स्टेसनमा 43देखि 45 डिग्री सेल्सियस मापन भएको छ भनेपछि हाम्रो नेपालको तराई क्षेत्रमा धेरैवटा स्टेसनमा लगभग 7-8वटा स्टेसनमा 40 डिग्रीभन्दा बढी र 43 डिग्रीसम्मको तापक्रम मापन भएको छ। यस्तो अवस्था भयो भनेपछि त्यसलाई चाहिँ लुको अवस्था अर्थात् चाहिँ अत्यधिक गर्मीको अवस्था चाहिँ भनिन्छ। अहिले के हो भनेपछि हामी एउटा ट्रान्जिसनमा छौँ। हामीले हिउँदमा एल्निनो भन्ने एउटा समुद्री सिस्टम भोगेका थियौँ, जसले गर्दाखेरि नेपालमा हिउँदी वर्षा अत्यधिक कम भयो। भनेपछि अहिले के भइदियो, ठ्याक्क त्यसको उल्टा भने एल्निनो कमजोर भयो र लालिना भन्ने एउटा सिस्टम समुद्रमा डेभलप भएको छ र त्यो डेभलप भएको सिस्टम चाहिँ इन्डोनेसियाभन्दा यता होल यो एसियन क्षेत्रमा, खास गरेर दक्षिण एसियाली क्षेत्र, थाइल्यान्ड, फिलिपिन्सदेखि लिएर इन्डोनेसियाभन्दा भनौँ न नेपाल हाम्रो यहाँसम्म यो एक्टिभ छ र थप एक्टिभ हुँदैछ। यस्तो अवस्थामा चाहिँ यो खास गरेर यस्ता खालका घटनाहरू, अत्यधिक गर्मीको अवस्था र अहिले हामी केही समय पछाडि 3 महिना पछाडि हामी हाम्रो बर्खा सिजनमा प्रवेश गर्दैछौँ, अर्थात् मनसुनमा प्रवेश गर्दैछौँ र प्रेडिक्सन के गरिएको छ विश्वका धेरैवटा यो मोडलहरूले भने यसपालि औसतभन्दा बढी गर्मी हुने, कमसेकम वैशाख जेठ असाढको महिनासम्म र असाढदेखि खास गरेर चाहिँ साउन भदौ असोजमा औसतभन्दा बढी वर्षा हुने। हाम्रो धेरैजसो नेपाली सोसाइटीमा चिया खाने, कफी खाने या चिया खाउँ कफी खाउँ भन्ने चाहिँ जुन भाष्य छ त्यो भाष्यमा पनि परिवर्तन ल्याउनु पर्ने अवस्था छ। यति बेला चाहिँ लसी खाउँ, मोही खाउँ, दही खाउँ, होइन, अब यो पुदिनाको चाहिँ रस खाउँ, चौलानी खाउँ। अलार्मिङ हो यो। यो अलार्मिङलाई हामीले चाहिँ ख्याल ख्याल गर्नु हुँदैन। यसलाई चाहिँ अलिकता हामीले संवेदनशील भएर यसको डिलिङ गर्नेतिर चाहिँ जानुपर्छ। स्वास्थ्य आपतकालीन केन्द्रलाई पनि एक्टिभ बनाउने अवस्था, यी सम्पूर्ण चाहिँ हाम्रो अगाडि यी चुनौतीहरू आएका छन् र यसलाई चाहिँ यो अवसर पनि हो र अवसरको रूपमा बदल्नु पनि पर्छ।